नमस्ते, छ प्रश्नमा स्वागत छ। सधैँको बिहानी जस्तै आजको बिहानी पनि हामी उपस्थित भइसकेका छौँ र आज एकजना स्पेसल गेस्ट लिएर हामी उपस्थित भइसकेका छौँ। र आजको हाम्रो गेस्ट फिल्म इन्डस्ट्रीबाट सम्बन्धित हुनुहुन्छ, उहाँ नायक आर्यन सिग्देलजी हुनुहुन्छ र उहाँले आफ्नै बलबुतामा आफूले आफूलाई फिल्म इन्डस्ट्रीमा चर्चित नायकको रूपमा स्थापित गर्न सफल भइसक्नु भएको छ। उहाँले मोडलिङ, टेलिसिरियल हुँदै ठुलो पर्दाको अभिनय यात्रा थाल्नुभएको। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँको फिल्म कायरा प्रदर्शनको तयारीमा पनि रहेको छ। आर्यनजी, स्वागत छ प्रोग्राममा।
Thank you.
अनि केमा व्यस्त पछिल्लो समय?
अब अहिले त अब यो कायरा अब साउन 18 छ, एक हप्ता बाँकी छ जस्तो रिलिजको लागि, त्यही भएर यसैको प्रमोसनमा मात्र बिजी छु।
अनि कायराको प्रोमो हेर्दा चाहिँ लभर बोयकै जस्तो देखिन्छ होइन, त्यहाँ जुन तपाईँको पुरानो ट्रेन्ड थियो होइन, के त्यसैलाई नै फलो गर्नुभएको छ कि के छ भूमिका?
हजुर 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 हजुर। यस्तो छ, बिचमा त्यो ट्रेनबाट अलिकति बाहिरिन खोजेँ म, तर दर्शकले त्यो बाहिरिएको चित्त बुझाउनु भएन। आत्मसात गर्नुपर्छ कि बक्स अफिसमा त्यो सिनेमाहरूले राम्रो पनि गरेन। र जहाँ पनि जान्थेँ म, जसले पनि के भन्नुहुन्थ्यो भने त्यो लभ स्टोरी नै सिनेमा गर, लभ स्टोरी त्यो जनरा त्यही हो, त्यही नै सिनेमा गर, मलाई हामीलाई फेरि त्यही लभ स्टोरी नै चाहियो भने गाली पनि खाएँ मैले होइन कतिजनाको। त्यही रिजनले गर्दाखेरि अब ब्याक टु फेरि लभ स्टोरी, एउटा दर्शकलाई राम्रो एउटा गहन एउटा चाहिँ साँच्चैकै डेप्थमा भएको लभ स्टोरी चाहिँ बोकेर आउनु प्रयास गरेको।
कस्तो खालको लभर बोय छ त यसमा?
लभ बोय भन्दा पनि जय पात्र छ जो काम हजुर, क्यारेक्टरको नाम जय छ, काम गर्छ, आफ्नो रेस्टुरेन्ट चलाउँछ, रेस्टुरेन्ट छ उसको, आफ्नै गीत पनि गाउँछ कहिलेकाहीँ, आफै सर्भ पनि गर्छ, आफै काउन्टरमा पनि जान्छ।
क्यारेक्टरको नाम जय छ।
मतलब एउटा down to earth hardworking केटा छ, उसको लाइफमा सबै चिज छ, सबै चिजबाट खुसी छ ऊ। तर जब जतिखेर पनि मायाको कुरा आउँछ ऊ जहिले पनि फेलियर हुन्छ। अनि त्यही मायामा फेलियर भएर त्यो चिजबाट भाग्नलाई ऊ फिलिपिन्स गएको हुन्छ।
अनि फिलिपिन्सको लोकेसन चाहिँ के कथाले नै मागेर फिलिपिन्स कि?
होइन, यस्तो छ के भन्दाखेरि अब त्यो पात्रले यहाँ त्यो जुन फेलियर हुन्छ त्यहाँबाट भागेर यो देश छोडेर बाहिर जानु नै थियो। अब जहाँ गए पनि हुन्थ्यो, तर फिलिपिन्स चाहिँ नि अब हामी नेपालीलाई थाहा छैन, भिजाको प्रब्लम छ धेरै धेरै देशमा त्यो सुटिङ गर्नलाई। अब फिलिपिन्स अनरेबल भएको रिजनले गर्दाखेरि हामीले त्यो ठाउँ छान्यो। फेरि फ्रेस पनि छ, जापान सुटिङ भयो, युके सुटिङ भयो, युरोप सुटिङ भयो, सबै भयो, तर फिलिपिन्स सुटिङ भएको थिएन। दर्शकलाई एउटा फ्रेस लोकेसनमा भयो, त्यही रिजनले।
अनि कस्तो सजिलो अप्ठ्यारो के कस्तो भयो फिलिपिन्समा काम गर्दा?
काम गर्नलाई के छ भन्दाखेरि मलाई चाहिँ नि यहाँ काम नेपालमा काम गऱ्यो भन्दा पनि सजिलै लाग्यो मलाई, किन त्यहाँ अब त्यो पब्लिक डिस्टर्बेन्स केही पनि नहुने, फेरि हामीले त्यो पर्मिसन लिएर अथोराइज भएर काम गरिसकेपछि अब पब्लिक प्लेस भयो भने उनीहरूले सेक्युरिटी दिने, गार्डहरू दिने, पुलिसहरू दिने, अनि त्यसपछि फेरि जहाँ पर्फेक्ट जे लोकेसन खोजे पनि पर्मिसन लिएर पैसा तिरेपछि पनि पाउने। यहाँ त लोकेसन पाउन गाह्रो छ नि त, पैसा तिर्दा पनि पाउन गाह्रो छ त्यहाँ, तर त्यहाँ काम गर्नु चाहिँ सजिलै लाग्यो मलाई।
भन्नाले गभर्मेन्टले सेक्युरिटी दिँदो रहेछ।
हजुर होइन, हामीले पर्मिसन नै त्यसरी माग्थ्यौँ कि यदि आउटडोर छ भने चाहिँ हामीलाई चाहिँ कप्स पनि दिनुपर्छ भनेर माग्थ्यौँ हामीले।
अनि सबै सुटिङ फिलिपिन्समै फिल्मको कि अरू यता पनि गरियो?
यस्तो छ, 96% जति फिलिपिन्समा होला, 4% नेपालमा छ। नेपालको हावापानी नेपाललाई पनि देखाएका छौँ, तर फिलिपिन्समा सुटिङ भए पनि हामी कन्ट्री खिच्न गएको थिएनौँ, कन्टेन्ट खिच्न गएको थियौँ, कन्टेन्ट नै खिचेर आएका छौँ। र त्यो जो मान्छे फिलिपिन्समा स्टोरी जसले लिड गर्छ, फिलिपिन्समा जसले चाहिँ नि सिनेमालाई अगाडि बढाउँछ, तर उसको भित्र मनमा चाहिँ नि नेपाली नै छ। हामी त्यो फिलिपिन्सभित्र पनि लाग्दैन कि हामीले फिलिपिन्समा सुटिङ गरेको, यो चाहिँ नेपाली सिनेमा नै हो, नेपाली नै भावनाको सिनेमा हो भन्ने लाग्छ।
नेपाली भाव देखिन्छ फिलिपिन्स भए पनि।
हजुर, हामी नेपालीको फिलिङ्स, नेपालीको भावलाई चाहिँ हामीले छोडेको छैन। हामीले भन्यो नि विदेशमा गएर विदेश खिचेर दृश्यलाई राम्रो बनाउनु खोजेर त्यो दृश्यभित्रको मर्मलाई मार्न खोजिन्छ, तर कन्ट्री खिचेर आएको छैन, मैले कन्टेन्ट खिचेर आएको छु, दृश्यभित्र सिनेमा जे थियो सिनेमा नै खिचेर आएको छु।
जस्तै पहिलोचोटि साम्राज्ञीजीसँग चाहिँ जोडी बाँधिनु भएको छ होइन, कतिको सजिलो असिलो के भयो काम गर्नलाई?
होइन, उसँग अब जुन अब जस भर्खर तिनवटा सिनेमा गर्यो उसले, तिनवटा सिनेमा रिलिज भयो, चौथो पाँचौँ सिनेमा मेरो सायद सुटिङ होला उसको, तर लाग्दैन कि ऊ नयाँ आर्टिस्ट जस्तो। उसले सुटिङ छाउन्जेल सुटिङ अवधिभरि साथ दिएर सबै कुरा बुझेर नेपाली सिनेमा के हो, अनि सबभन्दा मेन कुरा चाहिँ कायराको जुन क्यारेक्टर छ उसलाई कायरा जे सोचेर उसलाई हामीले अप्रोच गरेको थियौँ ठ्याक्कै त्यही नै हुबहु उतारिदिएको छ, त्यतिमा खुसी छु म।
जस चित्तबुद्धो छ काम गराई।
हजुर, चित्त बुझ्दो नै छ, किनकि सिनेमा एक्टिङ गर्नु मात्र एउटा कुरा होइन कि एक्टिङ सँगसँगै त्यो सिनेमालाई बुझ्नु, सिनेमा इन्डस्ट्रीलाई बुझ्नु, त्यो मेकरहरूलाई बुझ्नु पनि ठुलो कुरा हो। त्यो सबै गुण उसमा छ।
लक्ष्मणजीसँग तपाईँले पहिला पनि काम गर्नुभएको हो होइन, अलबिदा पनि गर्नुभयो, अनिखेरि धुवाँ यो नसा पनि गर्नुभयो, तर दुवै फिल्मले त्यति सोचे जस्तो चाहिँ नि नतिजा ल्याउन सकेन।
हजुर, धुवाँ हेर्न सर। हजुर भएन। हजुर,
अनि यसबाट चाहिँ नि कतिको आशावादी हुनुहुन्छ अब?
यस्तो छ, लक्ष्मणसँग मैले टाइअप गर्नु मलाई थाहा छ, उसँग धुवाँ यो नसा गरेदेखि नै एउटा राम्रो बन्डिङ भयो। अनि मलाई उसको भित्रको ट्यालेन्ट थाहा छ, किन उसले के काम गर्न सक्छ र कति काम गर्न सक्छ भन्ने कुरा मलाई थाहा छ। त्यो परिस्थितिले काम गर्न नदिएको मात्र थियो उसलाई। त्यो रिजनले गर्दाखेरि अबको दिनमा चाहिँ यदि मैले चाहिँ उसलाई फ्री छोडिदिएर राम्रोसँग काम गर्ने हो भने उसले राम्रो काम निकाल्छ भने ममा कन्फिडेन्ट थियो। किनकि धुवाँ यो नसा त्यो रिलिज गलत भयो, मार्केटिङ गलत भयो, तर जब युट्युबमा आयो जति पनि मान्छेले हेर्नुभयो, मैले एकदमै प्रशंसा पाएको सिनेमामा त्यो पनि धुवाँ यो नसा पनि पर्छ। अनि उसको मेरो सोचाइको लेभल जुन छ, जुन मैले जुन सोचाइमा सोध्छु, अब ऊ मभन्दा जुनियर हो, भाइ हो, धेरै वर्ष जुनियर हो, त्यो रिजनले गर्दा उसको युथफुल सोचाइ छ। अनि उसको सोचाइको लेभल र मेरो सोचाइको लेभल मिट गर्ने हुनाले चाहिँ उसँग टाइअप गर्दाखेरि राम्रो सिनेमा बन्छ भने म कन्फिडेन्ट चाहिँ त्यहाँबाट भएको।
अनि अलबिदा चाहिँ नि के भयो?
मैले भने नि त उसँग मसँग थिएँ, उसको सोचसँग म सम्बन्धित थिएँ, तर त्यो सोच उसको सोचलाई परिपूर्ति गर्न दिने नदिने त प्रड्युसरको हात हुन्छ नि त। भनेपछि म त उसको जस्तो सोच छ त्यो अनुसार उसलाई सिनेमा बना भन्न सक्छु नि त। अब त्यो परिस्थिति भएन विगतका सिनेमाहरूमा, त्यही भएर सिनेमाहरू बिग्रिन गयो अथवा के हुन गयो होइन। तर यो सिनेमा उसको जे सोच छ, उसको जे चाहना छ, उसको सिनेमाप्रतिको जे इन्टेन्सन छ, सिनेमाप्रतिको जुन प्यासन छ, सबै कुरा यो सिनेमामा चाहिँ देखिएको छ।
अब तपाईँको विगततिर फर्क्यौँ होइन, तपाईँको जन्मस्थानको बारेमा चाहिँ मैले युट्युबमा पनि हेरेको थिएँ, अलिक ठाउँ ठाउँ चाहिँ बेग्ला बेग्लै लेखिदिएको रहेछ क्या, कहाँ हो तपाईँको जन्मस्थान?
हजुर हजुर। है म जन्मिँदै जन्मिँदै ठाउँ ठाउँ पुगेको कि। जन्मस्थान चाहिँ ड्याडीको पोस्टिङ थियो उता रसुवा धुन्चे, म धुन्चेमै जन्मेको हो। तर धुन्चेमा जन्मेको मात्र धुन्चेमै, त्यसपछि आएर म काठमाडौँ दहचोकमा चाहिँ मेरो सबै हुर्किने मेरो बाल्यकाल सबै त्यहाँ गयो। त्यसपछि बाल्यकाल त्यहाँ दहचोकमा पनि गएन, दहचोकमा पनि हुर्केँ म केही समय त्यहाँ गयो। त्यसपछि हामी थानकोट सिफ्ट भयो। अनि थानकोटमा म ग्रेड युकेजीदेखि सायद युकेजी एलकेजीदेखि म थानकोट त्यहीँ हुर्केको, अहिले पनि स्टिल थानकोटमै छु।
भनेपछि जन्म चाहिँ उहाँ भए पनि हुर्काइ चाहिँ नि थानकोटमै हो।
त्यो थानकोटमै भयो, यो चाहिँ क्लियर भयो।
अनि कहिलेदेखि आउनु थाल्यो यो अभिनयको रहर चाहिँ तपाईँभित्र?
रहर कस्तो छ भने थाहा थिएन म अब एक्टर बन्छु भन्ने कुरा त एउटा कुरा पनि थाहा थिएन। म एकदमै लास्ट मिनट.com हो, म केही पनि कुरा प्लान गरेर हिँड्दिनँ होइन। अहिले जस्तै अहिले पनि म इन्टरभ्यूमा आउनु छ बिहान 6 प्रश्नमा भनेपछि 6 प्रश्न सोध्छ होला, म यो एन्सर दिन्छु भनेर प्रिपेयर गरेर कहिले पनि आउँदिनँ कि म जे आउँछ face to face last minute.com हो। म प्लान केही पनि थिएन मेरो एक्टर हुन्छु भनेर। तर एउटा चिज चाहिँ नि अहिले मैले सम्झिँदा चाहिँ नि म एक्टरै हुँदै रहेछु भनेर चाहिँ अहिले चाहिँ के लाग्छ भन्दाखेरि, जस्तै हाम्रो चाहिँ पहिलो फ्यामिली आउटिङ प्लान भनेको सबभन्दा फर्स्ट प्रियोरिटी भनेको सिनेमा हुन्थ्यो। जस्तै त्यो विकमा त्यो बेलामा हप्तै पछि अहिले जस्तो 4वटा 5वटा फिल्म लाग्दैन थियो, एउटा फिल्म लगाएपछि महिनौ चल्थ्यो। अनि यो हप्ता नयाँ सिनेमा रिलिज छ भनेदेखि त्यो सिनेमा नहेरेको सिनेमा चाहिँ पहिलो प्रायोरिटी चाहिँ हाम्रो सिनेमा हुन्थ्यो आउटिङको, स्याटरडे आउटिङ। ड्याडी अब सरकारी कर्मचारी शनिबार बिदा हुने, शनिबार घुम्न जाने क्रममा पहिलो यदि सिनेमा रिलिज भएको छ भने सिनेमा हुन्थ्यो प्रायोरिटी। अनि सिनेमा हेऱ्यो, त्यो सानोमा सिनेमा हेर्दाखेरि त्यो मेरो एज सिमिलर हुने जे चिज छ नि, जस्तै सानोमा सिनेमा हेऱ्यो त्यो बाल कलाकार हुन्छ नि, बाल कलाकारको एक्टिङमा घर आएर कोठाभित्र बाल कलाकारको एक्टिङ गरेर बस्थेँ। जस्तै उमेर बढ्दै गयो त्यही अनुसार त्यो आफू एज सिमिलर हुने मान्छेहरूको क्यारिकेचर गर्दै म घर आउँथेँ, घर आएर त्यसलाई चाहिँ आफू ऐना अगाडि बसेर चाहिँ उतार्ने प्रयास गर्थेँ। सिनेमा हेऱ्यो, सिनेमा हेरिसकेपछि दुईवटा डान्स स्टेप भयो भने त्यो सिनेमाबाट मैले लिन्थेँ र त्यो सिनेमाबाट त्यो दुईवटा डान्स स्टेप भयो भने प्र्याक्टिस गर्थेँ। थिएन कि, तर दिमागमा थिएन कि म कुनै दिन एक्टर बन्छु भनेर। तर त्यो मेरो होमवर्क चाहिँ भइरहेको रहेछ भन्ने कुरो चाहिँ अहिले फिल हुन्छ होइन। तर पछि अनि जब ड्याडीसँग म एक दिन काम थियो, ड्याडीको काम छ हिँड्नु घुम्न जाउँ भन्नुभयो, म पनि हिँडेँ। अनि त्यो बेला मनकामना हल थियो बिजुली बजारमा, अनि त्यहाँनिर काम सक्यो। त्यसपछि मान्छेले दाइ फिल्म हेर्नु नि त भन्नु, ड्याडीले हेर्छस् फिल्म भन्नु, हेऱ्यो भने किन सलमान खानको फिल्म लगाइरहेको थियो, जब प्यार किसी होता है, मलाई अहिले पनि याद छ। अनि त्यसपछि हेरौँ त भने त्यो फिल्म हेरेँ, हेरिसकेपछि मेरो दिमागमा कस्तो मलाई म पनि हिरो बन्नु पऱ्यो भन्ने भयो। त्यो बेला चाहिँ हिरो बन्ने भन्दा नि म पनि सलमान खान जस्तै बन्छु भने जस्तो ऊ भयो कि। अनि त्यसपछि आएँ, त्यसपछि मेरो एसएलसी सक्यो, एसएलसी सकेपछि म त्यसपछि लगत्तै मैले जिम जोइन गरेँ।
मैले जिम जोइन गरेँ, म एकदमै जिम गर्थेँ, एक्सर्साइज गर्थेँ। त्यसपछि म एक्टर बन्छु भन्ने थिएन जस्तो लाग्छ म त त्यो बेलामा पनि। अनि त्यो तर सलमान खान चाहिँ बन्नुपर्ने, यस्तो पोज दियो, जिम गऱ्यो, पुरा सिक्स प्याक निकालेको थिएँ होइन। एकदमै हार्डवर्किङ गर्थेँ। टियुको बोर्ड एक्जाम दिन जाँदा नि म जिम गरेर जान्थेँ भनेपछि कति डेडिकेसन थियो। अब त्यो हुँदै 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 मेरो इन्टर लेभल सकिने बेलामा मेरो दाइ एकजना निराजनले हिँड्न राम्रो छ, जिउसु पनि राम्रो छ, डान्स पनि राम्रो गर्छ, जाउँ ड्रामाहरू गरौँ, स्टेज सोहरू गरौँ, मजा आउँछ भनेर उसले लिएर आयो। त्यसपछि स्टेज सो गरेँ, ड्रामाहरू गर्दै गएँ। त्यसपछि अभिनयको अब चाहिँ साँच्चीकै म अभिनय गर्छु भन्ने चाहिँ त्यो रस पस्दै गयो। त्यसपछि हुँदै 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 अहिले काहेरसम्म आइपुगेको। मेरो चाहिँ नि एक्टर बनेको जर्नी चाहिँ यो, किनकि मैले प्लान गरेर होइन कि त्यो पनि उसले ल हिँड्छौ यसो हेरौँ न, जान ए रमाइलो छ, रमाइलो हुन्छ, पुरा घुम्न पाइन्छ, त्यसपछि डान्स सान्स गऱ्यो, स्टेज सोज गऱ्यो भनेर त्यसरी ल्याएको उसले। तर जब आइसकेपछि त अब मैले त प्रुभ त गर्नु पऱ्यो कि I can do good भनेर। अनि त्यसपछि यसरी आएको म एक्टर।
तपाईँको आफन्त नै हुनुहुन्थ्यो क्या निराजनजी?
अनि आफन्त मेरो काइँलो बुवाको कान्छो छोरो दाइ नै हो मेरो।
दाइ
उसको साँठगाँठ हेर्दा लाग्दैन, तर दाइ चाहिँ दाइ नै हो।
साइजमा अलिक सानो हुनुहुन्थ्यो। आज हामी कुराकानी क्रमलाई जोड्नेछौँ, ब्रेकको पालो भएको छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नायक आर्यन सिग्देल, उहाँसँग कुराकानी क्रम जारी छ। यसलाई भने ब्रेकको पालो। ब्रेकपछि छलफलमा पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ नायक आर्यन सिग्देल, आउनुहोस् उहाँसँग कुराकानी क्रमलाई फेरि जोडौँ।
जोडो।
अनि पहिला तपाईँ जब अभिनयमा लाग्छु भन्दा अथवा अभिनयमा सक्रिय भइरहेको देख्दाखेरि तपाईँको परिवारको प्रतिक्रिया चाहिँ कस्तो हुन्थ्यो नि?
अब त्यो बेलाको सिचुएसन के थियो, अब त्यो बेलामा सिनेमालाई प्रोफेसनको रूपमा लिन सक्ने अवस्था थिएन। तपाईँ हामी नै सँगै नै स्ट्रगल गरेको अवस्था थियो। तपाईँले पनि त्यही भोग्नुभएको होला, मैले पनि त्यही भोगेको। त्यो थिएन त्यो। अब मम्मी ड्याडीले इभन कि म कलेज जान्थेँ, कलेज गएर त्यसपछि म अर्को पनि कलेज जान्छु, त्यहाँ मैले पढेको चित्त बुझेन भनेर म त्यो ढाँटेर म एक्टिङ क्लास गरिरहेको थिएँ होइन, ड्रामा क्लासहरू त्यो बेला त्यसै ढाँटेर गरिरहेको थिएँ। म एक वर्षसम्म त थाहै भएन, म लुकी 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 गर्थेँ। पछि थाहा भयो, थाहा भएपछि गाली खाएँ, हुँदैन यसो नगर भन्नुभयो। म I will prove it भने। तर बिचमा फेरि छोडेँ पनि मैले। सिनेमा गर्दै थिएँ, सिनेमा गर्ने अब त्यो सिरियलहरू गऱ्यो, त्यसपछि पोर्टफोलियो दियो, अनि पैसा कसैले दिन नखोज्ने होइन, पैसा अब त्यो प्रोफेसनल कुरै नहुने रहेछ क्या यहाँनिर। पैसा कसैले दिन नखोज्ने, खालि काम गराउनु खोज्ने, त्यो त कसले गर्छ र होइन, त्यो त मेरो सितैमा काम गराउनु खोजेर कसले गर्छ र।
सितैमा काम गर्नु
म बिचमा त्यसपछि काम गर्दा गर्दै मैले ब्रेक पनि गरेँ, अब म कामसाम गर्दिनँ, अब यस्तो अब फिल्म सिल्म गर्दिनँ, म अब एक्टिङ स्याक्टिङ छोडिदिन्छु, अब त्यो पढेर बस्छु भनेर एक वर्ष जति एक वर्ष ब्रेक गरेँ। त्यसपछि एकजनाले मलाई फोन गर्नुभयो, त्यो सिरियलको डमी पाइलट सिरियलको लागि के गर्नु भन्नुभयो भनेदेखि, अनि यसो यसो एउटा क्याट चिताको ज्वाला भन्ने त्यो कृतिमा बन्न लागेको थियो, त्यो चाहिँ डमीमै भयो, त्यो डमीको डमी नै भयो, तर त्यो फिल्म त्यो सिरियलले चाहिँ मलाई फेरि ब्याक गरायो क्या, त्यही भएर सम्झिन चाहन्छु म। अनि त्यसपछि आ पैसा दिँदैन त छोडिदिनु, तपाईँको गर्दैन म पैसा दिने होइन खालि भनेको। अनि त्यसपछि दिन्छु नि त तँलाई, चलेको पैसा दिन्छु भन्नुभयो होइन, त्यो एकजना मुनाल दाई हुनुहुन्थ्यो। त्यसपछि कति चलेको छ अहिले पनि, अहिले त्यही त हो नि, एउटा एक एपिसोडको 1200 1200 1200, म 2500 1500 नभए गर्दिनँ अरे कि, ल दिन्छु नि त आइज भन्नु होइन। त्यसपछि आयो, त्यसपछि फेरि त्यो गरेँ। त्यसपछि त्यस्तै मैले जीवनयात्रा के के 4-5 वटा डमी सिरियलहरू गरेँ, कुनै पनि रिलिज भएन। फेरि फाइनल्ली आएर हाउसफुल भन्ने हाम्रो सिरियल ठ्याक्कै अनेर हुने भयो, पाइलट पास भयो एउटा च्यानलबाट, अनेर हुने भयो। त्यो अनेर हुने भएपछि हामी त्यसको सुटिङको दौरानमा थियो। त्यसको सुटिङमा दौरानमा फेरि गङ्गा जमुनामा चाहिँ नि एकजना आर्टिस्ट चाहिँ नि मिसिङ भएको भएर त्यसको रिप्लेसमेन्टमा म आएँ। त्यसपछि मेरो फर्स्ट अनेर सिरियल गङ्गा जमुना थियो। गङ्गा जमुना हाउसफुल पछि सिरियल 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 गर्दै गएँ। त्यसरी चाहिँ अगाडि बढेँ। जब त्यहाँनिर पुगेर त्यसपछि अब जब मैले इन्कम गर्न थालेँ नि, बल्ल मम्मी ड्याडीले चाहिँ नि अब त्यसपछि ल ठिक छ, अब चाहिँ बल्ल सपोर्ट आयो कि यो जर्नी यति लामो जर्नीपछि बल्ल चाहिँ नि सपोर्ट आएर अहिले चाहिँ नि उहाँहरू धेरै खुसी हुनुहुन्छ।
अहिले चाहिँ अटोग्राफ दिँदाखेरि फ्यानहरूले भेट्दाखेरि चाहिँ कस्तो रेस्पोन्स हुन्छ त उहाँहरूको?
अनि मम्मी मक्ख परेर हेर्नुहुन्छ होइन। अब ड्याडीलाई मैले याद गर्नु, तर मम्मी चाहिँ नि जब हाँस्नुहुन्छ, मम्मी चाहिँ मक्ख परेर हेरेको छ भने खुब मजा लाग्छ मलाई एकदमै। मम्मी चाहिँ एकदमै ह्याप्पी हुनुहुन्छ, ह्याप्पी भएर हाँसेर हेर्नुहुन्छ, मजा लाग्छ।
रमाइलो मान्नुहुन्छ अहिले?
हजुर, अहिले रमाइलो मान्नुहुन्छ।
जस्तै अब धेरैजनासँग काम गरिसक्नुभयो होइन, पियर जोडीको रूपमा अब कुन चाहिँ अभिनेत्रीसँग तपाईँलाई अलिक केमिस्ट्री मिले जस्तो लाग्छ आफ्नो?
हजुर धेरैजनासँग काम गरेँ। अब मैले नाम लिनु पर्दाखेरि मेरो केमिस्ट्री दर्शकले पनि मन पराउनु भएको, मलाई पनि राम्रो लागेको चाहिँ नि अब काम गर्न इजी सबै कुरामा भनेको एउटा रेखा थापा, एउटा प्रियङ्का कार्की, नम्रता श्रेष्ठ, अनि त्यसपछि अहिले साम्राज्ञीसँग जुन कायराको ट्रेलर आयो, कायराको गीत आयो, त्यसपछि उहाँहरूले जुन त्यो रेस्पोन्स दिनुभयो, पेयरको रेस्पोन्स दिनुभयो, किनकि हामी पनि कन्फ्युज थियौँ। म अघिल्लो जेनेरेसनको मान्छे, ऊ अहिलेको जेनेरेसनको मान्छे, दुईवटा जेनेरेसनलाई मिलाउन खोजेको थियौँ। सक्सेस हुन्छ कि हुँदैन भन्ने, किनकि लभ स्टोरी सिनेमाको पहिलो सक्सेस भनेको त्यो जोडीलाई मन पराइदिनु भयो, त्यो मन पराइदिनु भयो। उहाँ यतिजना नै हो भनौँ न, मलाई मोर एन्ड मोर कम्फर्टेबल हुने।
जस्तो निर्माणमा आफै आउने चाहिँ इच्छा तपाईँलाई पहिलेदेखि नै देखियो होइन, अरू नायक चाहिँ अलि पछि आउँछन्, तपाईँले चाहिँ नि पहिलेदेखि नै चासो दिनुभयो किन खासमा?
यस्तो छ, मैले सिनेमा गर्ने बेलामै मलाई भन्थ्यो अहिले त गर्ने हो, अहिले त कमाउने हो, अनि त्यस जब चल्न छोडिन्छ तब सिनेमा बनाउने हो। ल त्यो पनि तरिका हो त, त्यो त अहिले के कमाउनु के सिनेमा त मैले त मेरो त चाहना जहिले पनि के थियो भन्दाखेरि सिनेमा अहिले जसरी अल नेपाल हाम्रो कायरा रिलिज हुँदैछ भन्दैछौँ, भोलिको दिनमा वर्ल्ड वाइड चाहिँ हाम्रो कायरा रिलिज छ भन्न पाऊँ भन्ने मेरो इच्छा हो। त्यो दिन आयो भने म एकदम खुसी हुन्छु। सिनेमा मेरो लागि सिनेमा भनेको प्यासन हो, मेरो लागि सिनेमा भनेको लाइफ हो, मेरो लागि सिनेमा भनेको डेडिकेसन हो। अनि त्यही भएर त्यो कमाउने भन्दा पनि एउटा राम्रो सिनेमा आफू मेकिङमा लागिसकेपछि अरूको सिनेमा गर्दाखेरि मैले अरूले यो सकिएन है आर्यनजी, यो यसमै टार्नु पऱ्यो, यसमै मिलाउनु पऱ्यो, यहीँ गर्नु पऱ्यो सिन भन्दा, तर मैले आफ्नै सिनेमा गर्दा त यदि त्यो हुँदैन, त्यो मिल्दैन भने त मैले मिलाउँदिनँ नि त। मैले त जे स्क्रिप्टमा छ, मैले जे स्क्रिप्टले छ, जे स्क्रिप्टको कन्टेन्ट छ त्यसलाई त मार्न दिन्न नि त। भनेपछि दर्शकले एउटा राम्रो सिनेमा त पाउनुहुन्छ नि। त्यो रिजनले गर्दाखेरि चाहिँ म प्रड्युसिङमा चाहिँ नि अगाडि बढेको र मलाई राइट टाइमै जस्तो लाग्छ, किनकि दर्शकले मलाई मन पराइरहनु भएकै बेलामा, दर्शकले मलाई चाहिरहनु भएको बेलामा, मेरो सोचलाई मन पराइरहनु भएकै बेलामा मैले प्रोडक्सनमा हात हालेँ भने त्यो चाहिँ मलाई उपयुक्त हुन्छ जस्तो लाग्छ। किनकि पछि भनेको त उहाँको सोचभन्दा बाहिर गइसकेको हुन्छ नि त म, त्यो रिजन चाहिँ त्यति हो।
भनेपछि आफ्नो सोच अनुसारको फिल्म बनाउनलाई आफै निर्माणमा अगाडि बढ्नुभयो।
अभियसली एक सबभन्दा पहिलो रिजन
अनि दिनेशजीसँग तपाईँको चाहिँ नि सहकार्य थियो होइन आफै निर्माण हुँदाखेरि, जस्तै क्लासिकमा पनि, नोभेम्बर रेनमा पनि, अनि पछि चाहिँ नि अहिले लक्ष्मणजीसँग मिल्यो होइन, कि दिनेशजीसँग टाढिया हो या के हो?
होइन। यस्तो भयो, दिनेशसँग एउटा सिनेमा गर्ने पनि कुरा थियो, टकिला सनराइज भन्ने, त्यो स्क्रिप्ट चित्तै नबुझेर त्यो बन्दै नबन्ने, त्यसपछि दिनेश पर्वमा बिजी भयो। उसलाई पनि मैले त्यतिकै पक्रेर राख्ने कुरा भएन, उसको पनि करियर छ, उसको सिनेमा गोइङ अनै हुनुपर्छ। ऊ पर्वमा बिजी भयो, अनि त्यसपछि पर्वमा बिजी हुँदाखेरि म यता लक्ष्मणसँग बस्दा बस्दै त्यो के भयो भने, कसरी भयो भने अब फिल्म बनाउने कुरा पनि थिएन हाम्रो। अनि लक्ष्यले के भने, दाइ अब धेरै प्यासिभ किन बस्नु दाइ, म अब हामी दाजुभाइ मिलेर सिनेमा गरौँ भन्यो। अनि तँ डाइरेक्सन गर्छ गर्दैन, म डाइरेक्सन गर्दिनँ दाइ, म प्रड्युसिङ मात्र गर्छु भन्यो। किन नगर्ने भनेको, दाइ अरू कसैलाई लिन म गर्दिनँ दाइ। मैले तेरो सोच मसँग छ त ल ठिक छ, तैँले कस्तो सोच्छस्, कस्तो सिनेमा बनाउँछस्, कतिसम्म सक्छस् भने त मलाई थाहा छ नि त, अरूलाई थाहा छैन नि त। अनि मैले अर्को नयाँ मान्छे लिएँ भने त फेरि त्यसलाई मैले ट्रेन गर्नुपर्ने हुन्छ। दुईजनाको ट्युनिङ मिल्नलाई, दुईजनाको थिङ्किङ लेभल मिल्नलाई त फेरि अर्को टाइम लाग्छ। हेर बाबु तै गर, केही छ कुनै चाहना छ भने उसले के भन्यो भने, दाइ मसँग एउटा डायलग छ, त्यो डायलग छ दाइ, त्यो डायलगको मर्म बोकेको फिल्म भयो भने चाहिँ एकदमै हुन्छ, त्यो स्टार्टिङमा आउनुपर्छ दाइ त्यो डायलग भन्नु। के चाहिँ रहेछ त डायलग भनेर, ल भन भनेको होइन। त्यही डायलग जुन ट्रेलरमा छ, तिमी सँगै थियो सम्बन्ध देखिन, एक्लो भएँ सम्बन्ध देखेँ तर तिमीलाई देखिनँ, यही डायलग भन्यो। आज मुटुमा यस्तो छोयो डायलगले, यस्तो गहन लाग्यो नि, मतलब त्यो डेप्थ लाग्यो कि त्यो एउटा डायलगमा, हो सही छ भने मसँग एउटा त्यसमा एउटा स्टोरी छ, मैले आफैले बनाएको चाहिँ कन्सेप्ट छ एउटा, चाहिँ त्यो आइडिया छ, त्यो आइडिया चाहिँ ल म तँलाई सुनाउँछु भनेको मैले आइडिया सुनाएँ, उसलाई मन पऱ्यो। त्यसपछि राइटर बोलाएर राइटिङ गर्न लगायो कि सिनेमा यसरी भएको। अब त्यो दिनेशसँग चाहिँ नि अब उसँग दुईवटा सिनेमा गरेँ, दुईवटा सिनेमा राम्रो भयो, उसको पनि करियर माथि गयो। अब त he is handling his career होइन, त्यसपछि
जस केही अनुमान भएर होइन कि अब आफ्नो अनुकूलता अनुसार काम गर्दै जाँदाखेरि केही
त्यही नै हो, अनुकूलता अनुसार उसलाई सजिलो भयो। ऊ अहिले अब ऊ आफ्नै सिनेमामा बिजी छ, म आफ्नै सिनेमामा।
अब प्रोग्रामको इन्डतिर आइसक्यो होइन। अब तपाईँलाई
ए आइसक्यो, बोल्नै पुगेको छैन।
अन्तिममा एउटा क्वेसन के भने, तपाईँले धेरै फिल्म चाहिँ नि गरेर आफ्नो क्रेज जति पहिला थियो त्यो चाहिँ अलिकति घटाउनु भयो कि भन्ने आरोप तपाईँलाई लाग्ने गरेको छ, के भन्नु?
त्यो आरोप पहिला लागेको थियो, साथीभाइ भनेर यो साथीको लागि एउटा सिनेमा गरिदिउँ न, यो साथीको लागि एउटा सिनेमा गरिदिउँ न, यो दाईको लागि एउटा सिनेमा गरिदिउँ न भन्ने त्यो त्यो म अलिकति सफ्ट कर्नर, त्यो आफ्नो व्यक्तिगत उसलाई सफ्ट कर्नर लिएर चाहिँ म बिचमा भयो। तर अहिले त फिल्म नआएको भनेर पो गाली खान थालेको छु त मैले, किनकि बिचमा रुद्रप्रिया आयो, रुद्रप्रिया अब त्यो आएको नआएको थाहै भएन, क्लासिक पछि खासै सिनेमा आएकै छैन, त्यो रिजनले गर्दा दर्शकको गाली खान थाल्यो। तपाईँ के फिल्मै खेल्नु यार, म एक दिन त मलाई यस्तो झपार्नु भयो एकजनाले बाटोमा होइन, म ठ्याक्कै जाममा थिएँ होइन, म जाममा थिएँ, गाडीमा थिएँ, गाडीमा जाममा भएको मान्छेले त्यो दौडेर आएर तपाईँ के हो फिल्म खेल्नु पर्दैन, राम्रो फिल्म नहेर्ने हाम्रो ल होइन सर म फिल्म गर्दैछु, अब आउँछ फिल्म कायरा भन्ने सिनेमा आउँछ, एकदम राम्रो छ, लभ स्टोरी मनपर्छ नि भनेको, मनपर्छ भन्नुभयो, ल त्यसपछि राम्रो सिनेमा आउँदैछ,
जस अब सम्बन्धको आधारमा फिल्म खेल्न छोडिदिनु भयो तपाईँले।
अब खेल्दिनँ।
ल यहाँसम्म आइदिनु भयो, व्यस्तताको बावजुद पनि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद र कायरा फिल्मले पनि धेरै धेरै सफलता पाओस्, धेरै शुभकामना तपाईँलाई।
Thank you Amrit, thank you अमृतलाई पनि thank you भन्न चाहन्छु, त्यसपछि न्यूज 24लाई पनि thank you भन्न चाहन्छु। साउन 18 सम्म सिनेमा राम्रो बनाएर ल्याउने जिम्मा मेरो, त्यसपछि साउन 18 पछि दर्शकहरूको जिम्मा। Thank you.
नायक आर्यनजीसँगको यिनै रमाइलो कुराकानीसँगै आजको 6 प्रश्नको निर्धारित समय सकिसकेको छ। तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।